मिडिया विशेष सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म राजेन्द्र सुवेदीको नमस्कार। सुरुमा सुनौ आजका प्रमुख समाचारहरू।
वाइडबडी खरिदको छानबिन गर्न लेखा समितिले बनायो उपसमिति।
निर्मला हत्या प्रकरणमा निर्दोषलाई हत्यारा बनाएको आरोप।
विपक्षी दलका नेता देउवा अनुपस्थित भएपछि परिषद बैठक बस्न सकेन।
भारतबाट अपहरित बालक नेपालमा बन्धक, फिरौती लिन आए फोरम नेता।
300 पदका लागि विज्ञापन खोल्दै लोकसेवा आयोग।
सारेगमपमा तहल्का मच्चाएर फर्किएकी मेनुका भन्छिन्, सपना जस्तो लागिरहेको छ।
जन्ती लिएर आएका आदित्यनाथले गरे जानकी मन्दिरमा पूजा।
ह्वावेकी वित्तीय कार्यकारीलाई क्यानडामा धरौटीमा छोड्न आदेश।
मोदीको जनमत उल्टियो, पछिल्लो निर्वाचन परिणामले देखायो काँग्रेसलाई बलियो।
फ्रान्सको स्ट्रासबर्गमा अन्धाधुन्ध गोली चलाउँदा 3 जनाको मृत्यु।
इन्डोनेसियाली सेनाले आत्मसमर्पण गर्न गरेको आग्रहलाई पपुआ विद्रोहीबाट अस्वीकार।
काठमाडौंमा जारी एभरेष्ट प्रिमियर लिग अन्तर्गत भएको खेलमा भैरहवाद्वारा विराटनगर पराजित।
र बार्सिलोनालाई बराबरीमा रोक्दै टोट्टनहाम दोस्रो चरणमा। माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एंकरिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
नेपाल वायु सेवा निगमको नयाँ वाइडबडी जहाज खरिद प्रकरणमा छानबिन गर्न संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमितिको निर्माण गरेको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट सुप्रिया ढकालबाट।
नेपाल वायुसेवा निगमको नयाँ वाइडबडी जहाज खरिद प्रकरणमा छानबिन गर्न संसदको सार्वजनिक लेखा समितिले उपसमिति बनाएको छ। समितिको बुधबार बसेको बैठकले वाइडबडी खरिद प्रकरणको अनियमितताका विषयमा छानबिन गर्न उपसमिति बनाएको हो। राजन केसीको संयोजकत्वमा उपसमिति बनाइएको लेखा समितिका सभापति भरत कुमार शाहले बताएका छन्। उपसमितिमा सांसदहरू प्रेम आले, धर्मशिला चापागाई, मिना पोन, चन्दा चौधरी, प्रदीप यादव र कृष्णलाल महर्जन सदस्य रहेका छन्। उपसमितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन लेखा समितिले समय अवधि तोकेको छ। निर्मलाको बलात्कारपछि हत्या प्रकरणमा प्रहरीले दिलीप सिंह विष्टलाई सार्वजनिक गरे जस्तै फेरि अर्को निर्दोष खडा गरिरहेको भन्दै धनगढीमा प्रदर्शन गरिएको छ। धनगढीको ट्राफिक चौराहामा जम्मा भएका नगरवासीले र्याली सहित मुख्यमन्त्री तथा गृहमन्त्रीको राजीनामा माग गरेका छन्। मन्त्री परिषद कार्यालय अगाडि प्रदर्शनकारीले अपराधी पत्ता लगाउन नसकेको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। कञ्चनपुरका प्रदीप रावल र विशाल चौधरीलाई जबरजस्ती अपराधी बनाएर सरकारले लाज ढाक्न खोजिरहेको छ, आन्दोलनकारी राजबहादुर ऐरले भने। प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न बुधबार बिहान 9 बजे बोलाइएको संवैधानिक परिषदको बैठक प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवा अनुपस्थित भएपछि बस्न सकेन। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण आगामी पुस 17 गते अनिवार्य अवकाश पाउने भएपछि प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बिहान परिषदको बैठक बोलाएका थिए। भारतको सुपौल स्थित किशोरपुर थाना वडा नम्बर 2बाट अपहरित एक बालकको जिल्ला प्रहरी कार्यालय झापाले सकुशल उद्धार गरेको छ। 7 वर्षीय बालक महफुज आलम 20 गते हराएका थिए, तर नेपालमा बन्धक बनाएर राखिएको सूचना पाएको 24 घण्टा बित्न नपाउँदै बुधबार अबेर प्रहरीले उद्धार गरेको छ। प्रहरीले परिवारलाई विश्वासमा लिएर अपहरणकारीलाई फिरौतीको पासो फालेको थियो। 25 गते बिहान 4 बजेतिर फिरौती लिन एक अपहरणकारी गौरीगञ्जको खजुरगाछी चोकमा आइपुगेका।
थिए। तीनवटासम्म ठाउँ परिवर्तन गरेर उनी त्यहाँ आउन राजी भएका हुन्। फिरौती बुझ्न आएका उनी प्रहरीको नियन्त्रणमा परे। त्यसपछि खुल्यो अपहरणका नाइके फोरमका स्थानीय नेता बद्री यादव रहेछन्। उनकै सूचनाको आधारमा प्रहरीले दमक 5 गोर्खाली टोल स्थित देउराली होटलको कोठा नम्बर 107बाट अपहरित बालकको सकुशल उद्धार गरेको थियो।
नेपालमा लोकसेवा आयोगले 300 भन्दा बढी नयाँ पदको लागि विज्ञापन खोल्दैछ। भारतीय रियालिटी सो सारेगमपमा तहल्का मचाएर आएकी नेपालकी मेनुका पौडेल भन्छन्, मलाई सपना जस्तै लागिरहेको छ। यी लगायत बाँकी समाचारहरू सुन्नुहोस् प्रवीण अधिकारीबाट।
2 वर्षसम्म विज्ञापन नै गर्दैन भन्ने चर्चा चलिरहेको बेला लोकसेवा आयोगले झन्डै 300 पदका लागि विज्ञापन गर्ने निर्णय गरेको छ। आयोगका अनुसार सहसचिव, उपसचिव र शाखा अधिकृत पदमा विज्ञापन खुला भएको छ। यी विज्ञापनमा 50,000 जनाको आवेदन पर्ने आयोगको अनुमान रहेको छ। अन्तर्राष्ट्रिय फ्रेन्चाइज गायन रियालिटी सो नेपाल आइडलको प्रथम संस्करणबाट नेपाली साङ्गीतिक क्षेत्रमा थुप्रै राम्रा गायकहरू पायो। तीमध्ये एक हुन् झापाकी गायिका मेनुका पौडेल। नेपाल आइडलको टप 11बाट बाहिरिए पनि अहिले उनी भारतको चर्चित गायन रियालिटी सो सारेगमपमा भाग लिएर चर्चामा छिन्। उनी भारतीय गायन रियालिटी सो सारेगमपको टप 12सम्म पुग्न सफल भइन्। मेनुकाले एक कुराकानीमा जहाँसम्म पुगे पनि नेपालीको तर्फबाट प्रतिनिधित्व गर्न पाएको र सम्पूर्ण नेपाली दर्शकले मिठो माया दिनुभएको बताएकी छिन्। त्यसमा आफू एकदमै खुसी रहेको र सपना जस्तो लागेको उनले बताएकी छिन्। भारतको अयोध्याबाट जन्ती लिएर जनकपुर आइपुगेका योगी आदित्यनाथले जानकी मन्दिरमा पूजा गरेका छन्। बिहान जन्तीसहित भारतको अयोध्याबाट आएका उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले मन्दिरमा पूजा गरेका हुन्। पूजा पश्चात उनी प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आयोजना गरेको दिवा भोजमा सामेल भएका थिए। जनकपुरको मधेस भवनमा भोज आयोजना गरिएको थियो।
अब सुन्नुहोस् आजका प्रमुख अन्तर्राष्ट्रिय तथा खेलकुद समाचारहरू।
भारतमा अर्को वर्ष हुने लोकसभा निर्वाचनको मिति घोषणा हुन अझै 3 महिना बाँकी छ। पछिल्लो एक वर्षमा 5 ठूला राज्य गुजरात, कर्नाटक, मध्यप्रदेश, राजस्थान र छत्तीसगढमा विधानसभा चुनाव भयो। यी निर्वाचनमा भाजपालाई प्राप्त सीटको ट्रेन्ड हेर्दा सन् 2019 को लोकसभा चुनावमा भारतका मुख्य 16 राज्यमा उसले 422 सीटमध्ये 155 देखि 165 संख्यामा मात्रै सीट जित्न सक्ने देखिन्छ। अर्थात् उसलाई 120 सीटको नोक्सानी हुन सक्छ। त्यस्तै कांग्रेस यी राज्यमा गठबन्धन गरेर 145 देखि 150 सीट जित्न सक्छ। विगत हेर्ने हो भने माथि उल्लेखित 5 राज्य भाजपा र कांग्रेस मध्ये एकले शासन गर्दै आइरहेका छन्। यहाँ पछिल्लो 30 वर्षमा यिनै दुई दलबीच सिधा प्रतिस्पर्धा हुँदै आएको छ।
अमेरिकाले सुपुर्दगी गर्न अनुरोध गरेपछि गत डिसेम्बर 1 तारिकमा चिनिया टेलिकम फर्म हुवावेकी प्रमुख वित्तीय कार्यकारी मन्जु वान्जु भ्यान्कुभरमा पक्राउ परेकी थिइन्। त्यो कदमले कूटनैतिक तनाव बढाएको थियो। 46 वर्षीय मङ हुवावेकी संस्थापक छोरी हुन्। उनी विरुद्ध प्रतिबन्धहरूको व्यवस्था गर्दै इरानलाई टेलिकम सामान बेच्ने एक कम्पनीसँगको सम्बन्ध ढाकछोप गरेको आरोप लगाइएको छ। क्यानाडाका न्यायाधीशले उनीबाट $75 लाख धरौटी लिने र खुट्टामा इलेक्ट्रोनिक ट्याग अर्थात् विद्युतीय उपकरणसहित उनी निरन्तर निगरानीमा रहनुपर्ने आदेश दिएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र चीनबीचको सम्बन्ध थप खस्कन नदिन आफूले हुवावेकी वित्तीय कार्यकारी मङ वान्जुको मुद्दामा हस्तक्षेप गर्न सक्ने सङ्केत दिएका छन्। देशको लागि जे राम्रो हुन्छ म त्यही नै गर्छु, ट्रम्पले भने।
फ्रान्सको पूर्वी क्षेत्र स्थित स्ट्रासबर्ग शहरमा एक व्यक्तिले अन्धाधुन्द गोली चलाउँदा 3 जनाको मृत्यु भएको छ। घटनामा अन्य 12 जना घाइते भएका छन्। क्रिसमसको भिडभाड भएको स्थानमा अपरिचित ती व्यक्तिले गोली चलाएका थिए। लगतै गस्ती गरिरहेका प्रहरीसँग भिडन्त भएपछि ती व्यक्ति भागेका थिए। राष्ट्रिय सुरक्षा विपरीतका गतिविधिमा संलग्न ठानिएका बन्दुकधारीले गोली चलाएको जनाइए पनि उनको पहिचानबारे केही खुलाइएको छैन। इन्डोनेसियाली सेनाले आत्मसमर्पण गर्न गरेको आग्रहलाई पृथकतावादी पपुआ विद्रोही समूहले बुधबार अस्वीकार गरेको छ। पपुआ विद्रोहीले गत साता निर्माण कार्यमा संलग्न कम्तीमा 16 जना कामदारको नृशंस हत्या गरेका थिए।
काठमाडौंमा जारी एभरेष्ट प्रिमियर लिग अन्तर्गत बुधबार भएको पहिलो खेलमा भैरवा ग्ल्याडिएटर्सले प्रतियोगितामा लगातार तेस्रो जित निकालेको छ। टस हारेर पहिलो ब्याटिङ गरेको विराटनगरले 18 ओभर 4 बलमा अल आउट हुँदै 91 रन बनाएको थियो, जसको जवाफी ब्याटिङ गरेको भैरवाले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर पुरा गरेको थियो। जितसँगै भैरवाले 3 खेलबाट 6 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। यस्तै पराजित विराटनगर तेस्रो स्थानमा छ। 2 खेल खेल्दै 4 अङ्क बनाएको विराटनगरको पनि प्लेअफमा पुग्ने सम्भावना कायम रहेको छ। बार्सिलोनालाई उसैको घरमा 1-1 गोलको बराबरीमा रोक्दै टोटनहाम च्याम्पियन्स लिगको दोस्रो चरणमा प्रवेश गरेको छ। समूहको अर्को खेलमा इन्टर मिलान र पीएसभीले पनि समान 1-1 गोलको बराबरी खेलेपछि टोटनहामको अघिल्लो यात्रा सहज बनेको हो।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी सङ्गीता तिमल्सिना, पासाङ टी शेर्पा, प्रवीण अधिकारी र सुप्रिया ढकालका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म राजेन्द्र सुवेदीलाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।